दर्शकवृन्द, आज अंग्रेजी नयाँ वर्षको उपलक्ष्यमा प्रदीप खड्का स्टारर फिल्म एक्लो एक प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज पहिलो दिन नेपालभरि कति हलमा कति सोचका साथ प्रदर्शनमा आएको छ, फिल्मले सबै हलमा एडभान्स बुकिङ कस्तो गर्न सफल भएको छ र आज पहिलो दिन कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा प्रदीप खड्काको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइफाई साइन्स फिक्सन चलचित्र हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, हलिउड एक्टर जेमी ब्याकोन, त्यसैगरी नेपाली कलाकारहरू सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बाबु श्रेष्ठले खिचेको यो फिल्मलाई रूपेश गुरुङले सम्पादन गरेका हुन्। साई प्रोडक्सन नेपालसँग हेम्सायर एकाउन्टेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी खत्री क्षितिज हुन्। निर्माताहरू भने 18 जना छन्, सबैको नाम लिएर साध्य छैन, जसमध्ये एकजना प्रदीप शाही र प्रदीप खड्का पनि हुन्। दर्शक महानुभावहरू, यो चलचित्रलाई आज देशभरको मल्टिप्लेक्सले 114वटा सो उपलब्ध गराएको छ। पछिल्लो समयमा नेपाली फिल्मले लगभग त 50-60वटा मात्रै सोच प्राप्त गर्दा यो फिल्मले प्राप्त गरेको सोलाई नराम्रो भन्न मिल्दैन। चलचित्रले प्राप्त गरेको सोलाई अकुपेन्सीमा आज बदल्यो भने राम्रो कमाई गर्न सक्छ, तर चलचित्रको एडभान्स बुकिङ भने जति हुनुपर्ने हो त्यतिको भएको छैन। हुन त पछिल्लो समयमा नेपालमा ड्रामा जनरमा आधारित फिल्महरू चलिरहेका छन्, त्यसै कारणले यो नयाँ प्रयास भएका कारणले हुन सक्छ फिल्मको बुकिङ ठिकठाकको मात्र देखिएको छ। दर्शक महानुभावहरू, अघि बिहान 7:15 बजेसम्म यो फिल्मले प्राप्त गरेको 114वटै सोको एडभान्स बुकिङ चेक गर्दाखेरि फिल्मले लगभग त 4,33,810 रुपैयाँको एडभान्स बुकिङ गरिसकेको छ। फिल्मले आज प्राप्त गरेको सो चलचित्रको हाइप साथै आज कुनै पनि होलिडे छैन, त्यसै कारणले फिल्मले बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको ओपनिङ गर्न सक्छ। अब भोलि शुक्रबार हाफ होलिडेमा सोच घटेन भने कमाई वृद्धि हुन सक्छ, साथै पर्सि झन शनिबार रहेका कारणले उक्त दिन झन उछाल कमाई गर्न सक्छ। तर चलचित्रले आज पनि मणिको सोदेखि नै वर्ड अफ माउथ राम्रो प्राप्त गर्यो भने फिल्मको डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भई फिल्मको कमाई आज 10 लाख भन्दा माथि 15 लाखसम्म पनि पुग्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज कतिको ओपनिङ गर्छ त्यो त चलचित्र विकास बोर्ड अथवा निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्नेछौँ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।